प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। यो धारणा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको हो। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा शुक्रबार बिहान एक स्ट्याटस लेख्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिधा अट्याक गरेका छन्। बालेनले देशको सार्वभौमिकता र नेपाली जनताको गरिमामाथि अमेरिका, भारत र चीनले गरिरहेको कथित ज्यादतीको विरोध गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रोश पोखेका छन्। उनले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसमा आफूलाई अमेरिकाले भ्रष्ट, भारतले भिखारी र चीनले नै व्यवस्था गरेको आरोप लगाउँदै नेपाली नागरिकको हैसियतमा बाँच्न पाउने आधार दिन प्रधानमन्त्रीसँग माग गरेका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा गरिएको अमेरिकी सहयोगलाई ठगी भनेको प्रसङ्ग उल्लेख गर्दै मेयर शाहले आफ्नो देशप्रति गर्व महसुस गराएकोमा ट्रम्पप्रति आभार व्यक्त गरेका थिए। तर पछिल्लो स्ट्याटसमा उनले तीन ठूला छिमेकी राष्ट्रको व्यवहारप्रति गम्भीर चिन्ता व्यक्त गर्दै नेपालको स्वाभिमान र राष्ट्रिय अखण्डताको रक्षाका लागि सरकारको भूमिका खोजेका छन्। नेपालको राजनीतिक परिवेशमा बालेन शाह सबैभन्दा बढी लोकप्रिय नेता हुन्। 2079 को स्थानीय तहको निर्वाचनमा स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकामा विजयी भएका बालेनले त्यसपछि पछाडि फर्केर हेर्नु परेको छैन। आम नागरिकको सर्वसमर्थन पाइरहेका बालेन सरकार र शीर्ष नेताप्रति आक्रोश पोखिरहेका हुन्छन्। विशेष गरी सरकारका कमजोरी समातेर प्रहार गर्ने बालेनको शैली नागरिकलाई बहुत मन परेको छ। सार्वजनिक मञ्चमा कमै देखिने बालेनले मेयरमा निर्वाचित भएपछि आम सञ्चारमा पनि अन्तर्वार्ता दिएका छैनन्। उनले आफ्ना धारणाहरू सामाजिक सञ्जाल फेसबुक मार्फत नै सार्वजनिक गर्छन्, जसमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आँखा चिम्लेर समर्थन गरिरहेको देख्न सकिन्छ। यसकै बलमा बालेनले आफ्ना धारणाहरू निडर भएर प्रस्तुत गरिरहेका हुन्छन्। काठमाडौँका मेयर बालेनले राजनीतिक प्रवृत्तिलाई बढी प्रहार गर्दै आएका छन्। विशेष गरी प्रधानमन्त्री ओली र एमाले विरुद्ध फायर खोल्ने बालेनले अन्य नेताहरू पनि बाँकी राख्दैनन्। पछिल्लो केही समय यता बालेनले लेखेका स्ट्याटसहरू हेर्ने हो भने एमाले र ओली लक्षित बढी देखिन्छन्। बालेनले गिरिबन्धु टी स्टेटका सवालमा ओलीमाथि गम्भीर प्रश्न उठाएका थिए। सर्वोच्च अदालतको आदेशलाई जोड दिँदै गिरिबन्धु टी स्टेटमा ओलीको समेत संलग्नता रहेको आरोप उनले लगाएका थिए। त्यसपछि पनि एमाले लुम्बिनी प्रदेश सांसदले एक नाबालिकालाई घरेलु कामदार बनाएको विषयमा बालेनले आक्रोश व्यक्त गरेका थिए। यस घटनामा पीडकलाई कारवाही नगरेको भन्दै बालेन फायर भएका थिए।